हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मले बक्स अफिसमा आजबाट 27 दिन पार गर्दैछ। आज 27औं दिन बुधबार हलहरूमा डिल्डेछ। आज बुधबारको दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन फेरि एकचोटि यो फिल्मले बक्स अफिसमा बब्बालको कमाइ गर्ला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री र सिमरन खड्का अभिनीत चलचित्र गौँथली यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। सफलता होइन, महासफलतापूर्वक प्रदर्शन भइरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरूलाई ब्रेक गरिसकेको छ र अब नयाँ रेकर्ड स्थापित गर्न गइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई बब्बालको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा अघि नै मैले भनिहालेँ बम्पर कमाइ पनि गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 20 करोड 50 लाखदेखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो सँगै यो फिल्मले नेपाली चलचित्र क्षेत्रको इतिहासकै थर्ड हाइएस्ट ग्रसिङ 12 गाउँको लाइफ टाइम कलेक्सन 19 करोड 93 लाखलाई बिट गरिसकेको छ। र यो फिल्मले अब चाँडै नै नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म कबड्डी 4 को 21 करोड 40 लाखको लाइफ टाइम कलेक्सनलाई पनि बिट गर्ने देखिरहेको छ। र त्यसपछि नम्बर 1 मा छ पूर्णबहादुरको सारङ्गी, जुन फिल्मले 47 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र त्यहाँसम्म यो फिल्म पुग्नको निम्ति अहिले यो फिल्मले जति पनि कमाएको छ त्यसको डबल कमाउँदा पनि यो फिल्मलाई पुग्दैन। त्यसै कारणले गर्दा त्यहाँसम्म चाहिँ यो फिल्म लगभग त नपुग्ने नै देखिरहेको छ। तर पनि यो फिल्म 25 देखि लिएर 30 करोडको आसपाससम्म पुग्ने सम्भावना भने चाहिँ देखिरहेको छ। साथीहरू, गौँथली फिल्मले आजबाट बक्स अफिसमा 27 दिन पार गर्दैछ। आज बुधबार अझै धेरै हलहरूमा डिल्दैछ र आज डिल्डेको दिन यो फिल्मको एडभान्स बुकिङ अझै झन् कस्तो बवाल भइरहेको छ कि छैन या कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी गौँथली फिल्मको आज 27औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। देख्न सक्नुहुन्छ आज पनि धेरै हलहरूमा डिल्दैछ। यहाँ धेरै हलहरू फास्ट फिलिङमा जान थालिसकेको छ है। देख्न सक्नुहुन्छ पुरै फास्ट फिलिङ, फास्ट फिलिङ छ। हेरौँ, चेक गरौँ बुकिङ कस्तो भइरहेछ बिहानको। रञ्जनामा फाटाफुट्टा देखिएको छ 9:30को सोमा र 12:15को सोमा अझै राम्रो देखिएको छ है। आज रञ्जना पनि डिल्दैछ, पाँचवटा सो दिएको रहेछ। डिएममा 12 बजेको सो देखाएन। गुण सिनेमामा पनि डिल्दैछ आज 12 बजेको सो। हेरौँ, यतिको बुकिङ भइसकेको छ है। डिल्डेमा देख्न सक्नुहुन्छ तपाईँहरूले, लगभग 25-30% अकुपेन्सी छ, छवटा सो दिएको छ। र कमल विनायक भक्तपुरमा पनि फाटाफुट्टा बुकिङ भइरहेछ। 11:30को सो बढ्छ, अहिले 9 बज्दैछ, टाइम छ मजाले। देख्न सक्नुहुन्छ इलाइटमा पनि 12 बजेको अलरेडी नै यहाँ तपाईँहरूले 25% लगभग अकुपेन्सी देख्न सक्नुहुन्छ। त्यतिखेरसम्म आरामले बढ्छ। अब सिने रोयलको के कुरा गर्नु हो र होइन, आज चौथो हप्ता भइसक्यो तर पनि सोजहरू बबाल तरिकाले गइरहेछ हाउसफुल। 9:30को देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। 11:30को फास्ट फिलिङ गइसकेको छ 70% माथिको। 12:15को पनि फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ। यो त झन्डै 90% अकुपेन्सी रहेछ। आइएनआई बुटवलमा 12 बजेको, 11 बजेको सो देख्न सक्नुहुन्छ, यहीँ दामी छ, 50% लगभग अकुपेन्सी छ। आइएनआई यहाँ फाटाफुट्टा भइरहेछ बिबिएसएममा। विश्वज्योतिमा 11 बजेको सो, यहाँ पनि 10-15% अकुपेन्सी छ। आइएनआई लोडसेमा पनि 11:30को देख्न सक्नुहुन्छ, यहाँ पनि 20% माथिको अकुपेन्सी। इन्फिनिटी फास्ट फिलिङ गइसकेको छ, झन्डै 50% माथिको अकुपेन्सी छ। र फ्रेन्ड्स सिनेमाजमा 12 बजेको सो छ, यो खाली छ। कालस्वती 12:30को सो छ, अलिअलि बुकिङ भइरहेछ। जनज्योतिमा 11 बजेको सो देख्न सक्नुहुन्छ, 40% लगभग अकुपेन्सी 11:30को। एसके सिनेमाजमा 11:45को सो छ बिहानको, यो खाली छ। र एफ क्युब देख्न सक्नुहुन्छ, छवटामा छवटै सो फास्ट फिलिङ गइसकेको छ एफ क्युबमा। यहाँ 50-60% अकुपेन्सी छ। 11:15को सोमा 80% अकुपेन्सी छ। 2 बजे, 5 बजे, 6 बजे, 8 बजेसम्मको सो फास्ट फिलिङ छ। र धरानमा 1 बजेको सो बवाल भइरहेको छ है। मिड टाउन देख्न सक्नुहुन्छ 11 बजेको है, लगभग 80% अकुपेन्सी छ। 12 बजेको पनि आमामा सो त टन्नै ध्यान 8-9वटा सो दिए जस्तो छ। ल 12 बजेको सोमा देख्न सक्नुहुन्छ 90% अकुपेन्सी छ। 5, 6, 7, 8, आठवटा सोमा चारवटा सो त फास्ट फिलिङ छ। बेलुका 5 बजे 7:45। सिटी स्क्वायर यहाँ पनि 10% अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने भने 12 बजे झन् दामी छ, देख्न सक्नुहुन्छ 40% लगभग अकुपेन्सी, आरामले फास्ट फिलिङ जान्छ। बमेलमा यो खाली छ। र जय नेपालमा 11:30को सो छ, यहाँ फाटाफुट्टा बुकिङ भइरहेछ। सिटी सिनेमामा 12 बजेको सो छ, ल दामी छ, 12 बजेको सो देख्न सक्नुहुन्छ, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। दाङमा 12:25को सो, आज डिल्डै छैन दाङमा, तर देख्न सक्नुहुन्छ यहाँ लगभग 30% अकुपेन्सी छ, तिनवटा सो दिएको छ। हिजो त फायर थियो हाउसफुल। ओसिस देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै सो फास्ट फिलिङ हाउसफुलमा गइसकेको छ। 10:15कै 70% अकुपेन्सी अनि 12 बजेको हाउसफुल गइसकेको छ है। 1 बजे, 3 बजे, 4 बजे, 6 बजे, 7 बजेसम्मको फास्ट फिलिङ गइसकेको छ। लभिङ महल 12 बजेको सो देख्न सक्नुहुन्छ, 12 बजेको 30% माथिको अकुपेन्सी, लगभग 40%को। भक्तपुरमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा सोमा आठवटै सो फास्ट फिलिङ छ। यो हो नि त क्रेज भनेको त। ल 70-80% अकुपेन्सी छ 11 बजेको, 11:30को पनि ल 90 प्रति 95% अकुपेन्सी, 1 बजे, 2 बजे, 5 बजे, 4 बजे, सोच गनेर काम छैन। 11 बजेको सोमा 10-15% अकुपेन्सी छ इलाइटमा, सरी सिनेफ्लिक्स 11 बजेको र 12 बजेको 30% माथिको छ है। बबाल चाहिँ आरामले फास्ट फिलिङ जान्छ। कालीमाटी 12 बजेको सो फास्ट फिलिङ गइसकेको छ भने 11 बजेको 10-15% अकुपेन्सी छ। 12:30को देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ है। पाथिभरामा 11:15को सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। बागेश्वरी नेपालगञ्ज 11 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ 50% माथिको अकुपेन्सी छ भने 11:45को सो नेपालगञ्जमा, ल 11:45 झन् दामी छ।
यहाँ पनि लगभग 50% अकुपेन्सी छ। आज फायर हुन्छ फायर। बुटोलमा 9:45 को सो फाटाफुट्टा गइरहेछ, तर 12:15 को सो बबाल छ। मैले भन्दैछु नि 12:15 को बबाल छ। जलमामा 11 बजेको सो फास्ट फिलिङ गइसकेको छ पुरै, देख्न सक्नुहुन्छ 70-80% अकुपेन्सी छ। 11:30 को पनि फास्ट फिलिङमा गएको छ, यहाँ पनि 80% हाराहारीको अकुपेन्सी छ। बेलुकाको सोहरू सबै 5 बजे, 5:30, 8 बजेको सबै फास्ट फिलिङमा गएको छ। सिजी मल आमामामा 11 बजे फास्ट फिलिङ, 11:50 95% अकुपेन्सी 11 बजेको, 11:30 को पनि देख्न सक्नुहुन्छ झन्डै हाउसफुलै छ। 2 बजे, बेलुका 5 बजे, 8 बजे सबै फास्ट फिलिङमा छ। बिएसआर मुभिज देख्न सक्नुहुन्छ 11:30 को सो छ, यहाँ पनि 25% अकुपेन्सी छ। विराट सिने 12 बजेको सो यहाँ फाटाफुट्टा भइरहेछ। सेन्ट्रलमा पनि 12 बजेको सो छ, ल राम्रो भइरहेछ, 30% माथिको अकुपेन्सी छ, चारवटा सो दिएको छ। कृतिपुरमा 11:15 को सो छ है, ल यहाँ पनि लगभग 25-30% अकुपेन्सी छ, चारवटा सो छ। वान सिनेमाज 11:45 को सो, ल यहाँ पनि राम्रो छ, 11:45 मा झन्डै 40% अकुपेन्सी छ। डिम्याक्स 11 बजेको सो, यहाँ पनि 10-15% अकुपेन्सी छ। सोको कमी छैन। 12 बजेको सो, ल यहाँ पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी छ। सिभिल मल 11:45 है, जहाँसम्म लाग्छ 5वटा सिटको हल छ यो, ल भन्दै 5वटा सिटको हल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले 20-25% अकुपेन्सी छ। र शुभकामनामा 12 बजेको सो, यहाँ पनि 15% लगभग अकुपेन्सी। बिग मुभिज फास्ट फिलिङ गइसकेको छ दिउँसो र बेलुकाको, र बिहानको हामी देख्न सक्छौँ 11 बजेको सो 20% लगभगको छ। 1 बजेको फास्ट फिलिङ, बेलुका 7 बजेको फास्ट फिलिङ। बुटोलमा 6वटा सोमा 3वटा सो फास्ट फिलिङ गइसकेको छ। 11 बजेको देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। 11:30 को, ल 11:30 को पनि 80% हाराहारीको अकुपेन्सी छ है। पोखरा ट्रेन मल देख्न सक्नुहुन्छ तपाईँहरूले 11 बजेको, 11 बजे झन्डै 40% माथिको अकुपेन्सी छ। 11:30 को फास्ट फिलिङ गइसकेको छ। ल यहाँ 70% लगभग अकुपेन्सी छ 11:30 मा। र 1 बजे बेलुका 7 बजेको फास्ट फिलिङ गइसकेको छ। यो एनबी सेन्टर यसमा छैन। सिडिसीमा 9:45 को सो यहाँ खाली छ, फाटाफुटा भइरहेछ। राइजिङ मलमा 12:30 को सो यहाँ फाटाफुटा भइरहेछ। बिर्तामोड देख्न सक्नुहुन्छ तपाईँले 11:45 को सोमा लगभग 30%, 30-40, 30% अकुपेन्सी छ। साइन्स सेन्टर अरू ठिकै छ, अरू दिउँसोको सोहरू छ है, दामी छ, दामी भइरहेछ। आज पनि बबाल हुँदैछ र अझै दिउँसो इभिनिङ नाइटमा कस्तो अकुपेन्सी रहन्छ, बुकिङ कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले गौँथली फिल्मको आज 27औं दिनको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज 27औं दिन पनि फिल्मको एडभान्स बुकिङ फायर भइरहेको छ। धेरै हलहरू बिहानदेखि बेलुकासम्मको सोजहरू फास्ट फिलिङ र हाउसफुलमा गइरहेको छ। ती हलहरूमा त आजको दिन टिकट नपाउने अवस्था देखिने सम्भावना देखिरहेको छ र अरू धेरै हलहरूमा फिल्मको एडभान्स बुकिङ बब्बालको भइरहेको छ र बिहानै धेरै हलहरू हाउसफुल भइरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नै हेर्नु नर्मली पनि 40देखि 50% हाराहारीसम्म पुग्ने देखिरहेको छ भने दिउँसो आएसँग अकुपेन्सी बढ्ने नै छ। दिउँसोको अकुपेन्सी कहीँ न कहीँ 70देखि 80%सम्म र इभिनिङमा पनि यो फिल्मको अकुपेन्सी 80% हाराहारीसम्म रहने देखिरहेको छ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी 60देखि 70%सम्मै रहने देखिएको छ। यसै कारणले गर्दाखेरि आज 27औं दिन पनि गौँथली फिल्मले देशको लगभग त धेरै हलहरू हाउसफुल गर्दै बक्स अफिसमा कहीँ न कहीँ 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ र आजको कमाई सँगसँगै यो फिल्मको कलेक्सन लगभग त 21 करोड माथि पुग्ने देखिएको छ। र चाँडै नै यो फिल्म अब नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्ने दौडमा दौडिरहेको छ र यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।